झापा जिल्ला अन्तर्गत दमक नगरपालिकाको 10 नम्बर वडा कार्यालय बहुसांस्कृतिक पहिचान सहितको वडाको रूपमा चिनिन्छ। यो वडा दमक नगरको दक्षिणी भागमा पर्दछ। वडा नम्बर 10 सामाजिक, आर्थिक, शैक्षिक तथा भौगोलिक दृष्टिकोणले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। विभिन्न जातजाति र समुदायको बसोबास गर्ने यस वडाको मुख्य आम्दानीको स्रोत कृषि हो। पक्की सडक, खानेपानी, बिजुली, इन्टरनेट जस्ता आधारभूत सुविधाहरू उपलब्ध रहेको यस वडामा सामुदायिक वन, धार्मिक स्थलहरू, मठ मन्दिर र चोकहरूले वडाको सांस्कृतिक पहिचान उजागर गरेको छ। धिमाल समुदायको बसोबास यस नगरपालिकामा उल्लेख्य मात्रामा रहेको छ। यो जाति एक प्रमुख आदिवासी जनजाति समुदाय अन्तर्गत पर्दछ, जसको आफ्नै भाषा, संस्कृति, परम्परा र पहिचान छ। उनीहरूको जनसङ्ख्या मुख्यतया झापा र मोरङ जिल्लामा केन्द्रित रहेको छ। हाल धिमाल भाषा लोप हुने खतरा भएकाले यसको संरक्षणको प्रयास चौतर्फी भइरहेको छ। दमक नगरपालिका पनि धिमाल जातिको भाषा, संस्कृति, परम्परा र पहिचान संरक्षण गर्ने कार्यमा जुटेको छ। धिमाल जातिहरू परम्परागत रूपमा प्रकृति पूजक हुन्। धिमालहरूको हकहितको संरक्षणका लागि विभिन्न धिमाल समाज संगठनहरू गठन भएका छन्। आफ्ना भाषा, कला, संस्कृति संरक्षण गर्न कार्यालयको आवश्यकता महसुस गरी दमक 10 नम्बर वडा कार्यालयको समन्वयमा सेतुमारीमा सेतुमारी धिमाल सांस्कृतिक भवनको निर्माण कार्य धमाधम भइरहेको छ। प्रदेश सरकारको आर्थिक सहयोगमा निर्माण हुँदै गरेको भवनमा सभा हल सहितको कार्यालय निर्माण हुने भएको छ। वडा नम्बर 10 ले पूर्वाधारतर्फ सडक निर्माणलाई मुख्य प्राथमिकतामा राखेर काम गर्दै आएको छ। वडाको मुख्य बजारको रूपमा रहेको सेतुमारी बजारमा लकिङ टाइल लगाउने काम सम्पन्न भएको छ। गत आर्थिक वर्षमा 11 लाख र चालु आर्थिक वर्षमा नगर प्रमुख कोषबाट 3.5 लाख रुपैयाँको लागतमा लकिङ टाइल लगाउने कार्य सम्पन्न भएको छ भने बाँकी रहेको ठाउँमा यसै आर्थिक वर्षको अन्त्यसम्ममा लकिङ टाइल लगाउने कार्य सम्पन्न हुने वडा कार्यालयले जनाएको छ। वडा कार्यालयले स्थानीय मठ मन्दिरको संरक्षणमा र प्रवर्धनमा समेत खर्च गरेको छ। 10 नम्बर वडा अन्तर्गत शान्ति टोलमा रहेको श्री नीलकण्ठेश्वर शिव पाञ्चायन मन्दिरमा वडा स्तरीय बजेट र उपमेयर कोषबाट गेट निर्माण, कम्पाउन्ड वाल निर्माण र अधुरो रहेको शौचालयलाई पूर्णता दिएको छ। वडा कार्यालयबाट सञ्चालन भएका विभिन्न गतिविधिका विषयमा वडावासीहरूको बुझाइ कस्तो रहेको छ त? स्थानीय डम्बर नेउपाने।
वडाबाट भएको काम गेट बन्यो, यो मेन गेट बनेको छ। मेन गेट पछाडि यो वाल लागेको थियो, यसको प्लास्टर हुने काम भयो। प्लास्टर काम सकेर यहाँ रङरोगनको कार्यक्रम पनि भयो। त्यहाँ वालमा चाहिँ प्राइमर भयो, अरू गेट देखिरहेको छ, त्यहाँ अब कलर भयो। त्यस पछाडि टोयलेट व्यवस्थित थिएन, व्यवस्थित टोयलेट बन्यो। त्यहाँ फिनिसिङ भई त्यो सबै पेना सेना राखीवरी मार्बल पनि राखेको छ भित्र, मार्बलसहितको काम भएको छ। टाइल लगाउने भए यसमा राम्रो हुन्थ्यो। यहाँ माथि रङरोगन यो यही भवनको चाहिँ पुगेको छैन। अनि मन्दिर हाम्रो 68 सालमा बनेको मन्दिर, अब त्यतिखेर सबै गाउँलेले अब दुःख सुख जुटाएर सबै आर्थिक सहयोगबाट, गाउँलेकै आर्थिक सहयोगबाट मात्रै बनेको थियो। यो अलिक कता कता चर्के चर्के जस्तो पनि देखिँदैछ। यो पनि मर्मतको विषयपछि जाला पछि पछि। अब अहिलेको लागि चाहिँ अब यही संरचनाहरू सबै ठिकै छ। त्यो मात्र के भन्छ हाम्रो यो ग्राउन्डमा टाइल लगाउने काम चाहिँ अब भए अझ राम्रो हुन्थ्यो।
वडा कार्यालयको समन्वयमा वडाभित्रका विभिन्न सडकको स्तर उन्नति गर्ने कार्य भएको छ। वडामा रहेको सिंहदेवी मार्ग उत्तरतर्फ 200 मिटर सडकलाई उच्च स्तरको ग्राभेल गर्ने कार्य सम्पन्न भएको छ। त्यसैगरी सिंहवाहिनी मार्ग, पुष्पाल मार्ग, पुष्पलाल मार्ग, कृषि फर्म जाने सडक, उद्वैत मार्ग, क्रिएटिभ बोर्डिङ अगाडिको सडक, सेतुमारी जदाहा आर्यघाट जाने सडक र नलबारी खेलमैदान पछाडिको सडक स्तरोन्नति गर्ने कार्य सम्पन्न भएको छ। सडक निर्माण गर्ने क्रममा सिंहदेवी टोल र वीरेन्द्र डागी टोल जोड्ने सडकमा 900 मिटर पेवर्स लगाउने कार्य सम्पन्न भएको छ। यस सडकको बारेमा थप जानकारी दिनुहुँदै सडक निर्माण उपभोक्ता समितिका सचिव भानुभक्त निरौला।
यो सडक पहिले हामीहरूको चाहिँ एकदम ग्राभेल थियो, हिँड्नलाई एकदम कठिन थियो। अहिले भनेको यो नगर र प्रदेशको बजेट दुईतिरको निकासाले गर्दाखेरि यो बाटोलाई चाहिँ यसपालि टालिहालेका छौँ। अहिले अलिक सहज भएको छ हिँड्न ओर्न। हाम्रो इन्द्रेणी ताल हो। यो इन्द्रेणी ताललाई चाहिँ अब आउने पर्यटकहरूलाई चाहिँ अलिकति व्यवस्थित तरिकाले आउनलाई सहज होस् भनेर नि हामीले यो गरिरहेका छौँ। र इन्द्रेणी तालमा पनि हामीले यसरी नै ब्लक ओछ्याउने कामहरू अहिले गर्दैछौँ। यसमा भनेको जनप्रतिनिधिहरू सबै नै लाग्नु भएको छ र यहाँको हाम्रो स्थानीयहरू पनि एकदम सहज भूमिका बाँधेर चाहिँ हामीहरू पनि अगाडि लागेका छौँ, उहाँहरूलाई घचघच्याइराखेका छौँ। त्यसले गर्दाखेरि यसलाई चाहिँ एउटा पर्यटकीय स्थल दमक नगरकै बनाउने योजनामा छौँ।
वडा नम्बर 10 मा रहेको इन्द्रेणी ताल दमक नगरपालिकाकै महत्त्वपूर्ण पर्यटकीय स्थलको रूपमा रहेको छ। यस तालको संरक्षणमा समेत वडाको तर्फबाट विभिन्न कामहरू भएका छन्। तालमा जाने सडकमा पेवर्स लगाउने काम सम्पन्न भएको छ भने 200 मिटर सडकमा प्लमवाल निर्माणको काम भइरहेको छ। वडामै रहेको श्री सिंहदेवी देवीस्थलमा समेत वडा स्तरीय बजेटबाट कामहरू भइरहेका छन्। यस क्षेत्रमा रहेको किरातेश्वर माङहिम मन्दिरको संरक्षणका लागि समेत काम भएको छ। माङहिम मन्दिरमा होमकुण्ड निर्माण, लकिङ टाइल लगाउने काम सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा वडाबाट भएका योजनाको बारेमा थप जानकारी दिनुहुँदै कार्यवाहक वडा अध्यक्ष जङ्गबहादुर राई।
हामीले धेरै तपाईँको बाटोहरू ग्राभेल गऱ्यौँ। बाटोलाई तपाईँको प्राथमिकताको आधारमा हामीले आधार गर्दै हामीले बाटो बनायौँ। त्यसपछि तपाईँको हामीले तल सेतोमारी, अहिले हालसाल सेतोमारी ग्रामथानमा पनि तपाईँको एउटा भवन निर्माण हुँदैछ। त्यसै गरी तपाईँको हामीले अहिले तपाईँको हाम्रो सेतोमारी बजारमा लकिङ टाइल पनि लायौँ हामीले। र फेरि पनि यो हालसाल तपाईँको 4 लाखको जति लकिङ टाइल्सको ठेका लागिसकेको छ, त्यो पनि हुनेवाला छ। तपाईँको खोला नाला तपाईँको यो कटर चोकदेखि पश्चिम तपाईँको 290 तटबन्ध हुँदैछ। त्यहाँबाट तल तपाईँको वीरेन्द्र डागी पश्चिम पनि खोला नाला तटबन्धन हुँदैछ, त्यहाँ पनि 290 हुँदैछ। र हामीले धेरै काम गरेको छौँ त यो तपाईँको यो सिपमूलक कामहरू जस्तै बारिस्ता कार्यक्रम, ब्युटी पार्लर र कम्प्युटर तालिम, सिलाइ बुनाइ, हामीले जो यहाँ दमक 10को मानिसलाई जो एउटा रोजगारी सिर्जना होस् भनेर अथवा उहाँहरू एकदम रोजगारी गर्नु सकुन् भन्ने हिसाबले हामीले धेरै त्यो सिपमूलक कामहरू पनि गरियो। र हामीले तपाईँको खेलकुदमा पनि बजेट छुट्याएर हामीले युवाहरूलाई खेलकुदमा पनि खेल खेलाउने गरियो। त्यसै गरी तपाईँको हामीले व्यायामशाला तल हाम्रो आँगा चोकमा व्यायामशाला पनि हामीले त्यो पनि ठेका प्रक्रियामा छ, त्यो पनि हुनेवाला छ। भने जस्तो बजेट पाइँदैन। तपाईँको एउटा कुरो के भने तपाईँको यो वडाको बजेटले तपाईँको हुनेवाला केही देखिँदैन, काम केही देखिँदैन। कि त प्रदेशबाट सङ्घबाट नै पैसा आउँदाखेरि मात्रै अलिकति काम देखिने रहेछ भन्ने मलाई लाग्छ होइन।
वडामा रहेको सिंहदेवी देवस्थलमा रंगरोगन, सभाहल निर्माणका काम सम्पन्न भएका छन् भने वशिष्ठ भण्डारीको कुल मन्दिरको ढलान, प्लास्टर र वाल कम्पाउन्डको काम सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा वडाबाट पूर्वाधार विकास, सिमसार क्षेत्रको संरक्षण, व्यायामशाला निर्माण लगायत विभिन्न कामहरू भएका छन्। यसको बारेमा जानकारी दिनुहुँदै वडाका प्राविधिक किशोर रिजाल।
विशेष गरेर पूर्वाधारको क्षेत्रमा पूर्वाधारका विभिन्न क्रियाकलापहरू भएका छन्, जस्तै सडक स्तरोन्नति कार्य भएको छ, जसमा करिब 1500 मिटर सडक चाहिँ ग्राभेल भएको छ भने प्रदेश सरकारबाट सञ्चालित कार्यक्रमबाट लकिङ टाइल लगायतका कार्यक्रमहरू पनि सञ्चालन भइसकेका छन्। यसै गरी खेलकुद क्षेत्रमा व्यायामशालामा लकिङ टाइल लगाइने कार्य, बजार व्यवस्थापनतर्फ बजार के अरे सेतुमारी बजारमा लकिङ टाइल अनि त्यस्तै वडा कार्यालयमा रङरोगन लगायतका विभिन्न अनि त्यसै गरी प्लम वाल, नाला निर्माण लगायतका विविध पूर्वाधारका क्रियाकलापहरू हाल कुनै सम्पन्न अवस्थामा छन्, कुनै सम्झौताको अवस्थामा छन्। समग्रमा पूर्वाधारको विकासको र क्रियाकलाप सञ्चालनको अवस्था राम्रै अवस्थामा सञ्चालन भइरहेको छ। अहिले हालसालै 70% कार्य सम्पन्न भएको छ भने बाँकी 30%को हाराहारीमा हालसालै सम्झौता भई ठेका प्रक्रिया मार्फत सम्पन्न हुने चरणमै छन्। 30% कार्य चाहिँ लगभग यही आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने हामीले लक्ष्य राखेका छौँ। यद्यपि कथम कदाचित सम्पन्न हुन नसक्ने योजनाहरू चाहिँ त्यसलाई चाहिँ क्रम निरन्तरतासहित अर्को आर्थिक वर्षमा सुरुवाती चरणमै सम्पन्न हुनेछन् र विशेष गरेर प्रदेशबाट र सङ्घीय अनुदानबाट आएको योजनाहरू चाहिँ सम्पन्न यही आर्थिक वर्षमा सम्पन्न गर्नुपर्ने चाहिँ भएको कारणले गर्दाखेरि यसलाई प्राथमिकता साथ हामी निरन्तर रूपमा हामी पूर्वाधार शाखाका सम्पूर्ण प्राविधिकहरू लागि परिरहेका छौँ।
वडाले वडावासीलाई आइपर्ने विभिन्न विपदबाट जोगाउनका लागि नदी नियन्त्रणतर्फ रतुवा खोलामा आएको बाढीलाई नियन्त्रण गर्नका लागि एडिबीको आर्थिक सहयोगमा पिङडाँडा हुँदै रिङरोडसम्म 875 मिटर र धराने टोल दक्षिण शान्ति टोल पूर्व 875 मिटरमा नदी नियन्त्रणतर्फ तटबन्ध गर्ने कार्य भइरहेको छ। त्यस्तै मावा खोलामा नदी संरक्षण कार्यक्रम अन्तर्गत संघीय सरकार मार्फत वीरेन्द्र डाँगी टोल पश्चिम 290 मिटर र जदाहा पश्चिम 290 मिटर गरी जम्मा 580 मिटरमा तटबन्धको काम भइरहेको छ। वडामा निर्वाचित जनप्रतिनिधि आएपछि धेरै कामहरू भएका छन्। सीमित स्रोत साधनको प्रयोग गर्दै वडावासीको आवश्यकता अनुसार काम गर्ने गरेको वडा सदस्य रविन्द्र माखिम बताउनुहुन्छ। वडामा रहेका बालबालिका, महिला, ज्येष्ठ नागरिकका क्षेत्रमा वडाको बजेटले भ्याएसम्म धेरै काम गरेको वडा सदस्य भूमिका आचार्य बताउनुहुन्छ। तर पनि गर्नुपर्ने कामहरू अझै धेरै रहेको तर बजेट अभावका कारण नसकिएको उहाँको भनाइ छ। वडामा काम गर्नुपर्ने त धेरै छन्, अर्कोतर्फ वडावासीको माग पनि अत्यधिक छ। तर हरेक क्षेत्रलाई समेट्नुपर्ने र प्राथमिकताको आधारमा काम गर्नुपर्ने भएकोले पनि सोचे जस्तो काम हुन सकेको छैन। आफूहरूसँग भएको बजेटलाई अधिकतम प्रयोग गर्दै कार्यक्रम गर्ने गरेको दलित महिला सदस्य रेणुका दर्जी बताउनुहुन्छ। वडाको सिलिङ बजेटका साथसाथै नगरपालिका, प्रदेश सरकार र संघीय सरकारबाट वडाका धेरै कामहरू भएका छन्। उपभोक्ता र ठेका प्रक्रियाबाट सञ्चालन भएका योजना सम्पन्न हुने क्रममा छन्। बालबालिका, महिलाको क्षमता विकास, घरधुरीको तथ्याङ्क सङ्कलन लगायतका कार्य सम्पन्न भएको वडा सचिव विनोद प्रसाई बताउनुहुन्छ।
दमक नगरपालिकाकै लक्ष्य उद्देश्य अनुरूप हामीहरूले नगरपालिकालाई नै बालमैत्री नगर घोषणाका कार्यक्रमहरू सञ्चालन भइरहेका छन्, जसमध्ये बाल विवाह र बाल श्रम लगायतका कार्यक्रमहरू, बाल विरुद्धका काम अभियानका कामहरू हाम्रो वडामा सञ्चालन भए भने अरू कार्यक्रमहरू सञ्चालन भएका छन्। अहिले घरधुरी कार्यक्रम, तथ्याङ्क लिने कार्यक्रम पनि जारी रहेको छ। भने महिला र युवाका लागि हामीहरूले यसपालि 20-25 जनालाई बारिस्टा तालिम सञ्चालन गऱ्यौँ। सिलाइ बुनाइ त्यस्तै गरी 25 जनालाई नै गऱ्यौँ।
अनि कम्प्युटर भनेको 36 जनालाई डिप्लोमा कम्प्युटर र अपरेटर। टोल विकास हामीहरूले टोल टोलमा बजेट अनुसार प्राथमिकताका आधारमा योजना सङ्कलन गर्न जाँदाखेरि लगभग पुरानै प्रकृतिका ग्राभेल सडक स्तरोन्नति अनि भवन निर्माण अनि सामुदायिक सङ्घ संस्थामा भवन निर्माण लगायतका कार्यक्रम भएका छन्। अनि ठुला योजनाहरू लगभग हामीहरूले योजना ब्याङ्कमा सङ्कलन गरेर हामीहरूले नगरपालिका, प्रदेश सरकार र सङ्घीय सरकारमा पठाउने तयारीमा गरेका छौँ।
वडामा निर्वाचित जनप्रतिनिधि आएपछि धेरै कामहरू भएका छन्। वडासँग भएको सीमित स्रोत साधनलाई परिचालन गर्दै वडावासीको चाहना अनुसार काम भएकाले जनप्रतिनिधिहरूले वडावासीको मन जित्न सफल भएका हुन्। वडामा पूर्वाधारका साथै शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा अझ धेरै काम गर्न बाँकी रहेको छ। वडावासी जनताको साथ र सहयोग लिएर वडाका आवश्यकतालाई मध्यनजर गर्दै अगाडि बढ्ने हो भने अवश्य पनि वडाको विकासमा ठूलो सहयोग पुग्नेछ।